मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेको छ नि त, यत्रो धेरै चलिरहेको छ।
साल 2082 भाद्र महिनामा किन सामाजिक सञ्जालहरू बन्द गरिए? को हुन् सुदन गुरुङ?
नगर्न भने म यहाँ बस्छु, डिस्टर्ब नगर, म नेता हो। जात पनि हो त, हामी सबै उता।
किन गरिएको थियो नेपालमा जेन्जी आन्दोलन? कसले गोली ठोक्यो जेन्जीहरूलाई ताकी ताकी? के साँच्चैकै जेन्जीहरूले न्याय पाए त? पलासको फुल झैँ जेन्जीहरूका मागहरू नेपालको बगैँचामा कसरी ओइलायो? के जेन्जीहरूको लासमाथि राजनैतिक खेलवाड चलिरहेको छ त? आउनुहोस् एक एक गरी यस प्रसङ्गमाथि प्रकाश पारौँ। साल 2082 भाद्र महिनामा नेपालमा युट्युब, फेसबुक लगायत विविध सामाजिक सञ्जालहरू नेपाल सरकारले बन्द गर्यो। सरकारको जवाब थियो कि सामाजिक सञ्जालले गर्दा देशमा विकृति फैलिरहेको छ र यी सामाजिक सञ्जालहरू देशमा आधिकारिक रूपले दर्ता नै भएका छैनन्।
चलिरहेको छ नि त, यत्रो धेरै चलिरहेको छ। तपाईँ हरेक दिन चाहिँ यही समाजबाट के अरे एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरह होला मेटाको अफिसमा। त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसको कामले नफैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ।
तर सवाल उठ्छ, यदि सामाजिक सञ्जालहरू दर्ता नै छैनन् भने जनताको सामाजिक सञ्जाल युट्युब र फेसबुकबाट कमाएको धनराशिमा नेपाल सरकारले ट्याक्स कसरी काटिरहेको छ त? यही कुरालाई ज्ञानेन्द्र शाहीले पनि उजागर गरेका थिए, तर मन मिल्दो जवाब भने कसैले दिएनन्।
दर्ता भएन भने कर कसरी लगाएको छ? फेसबुक भनेको अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्ने, जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले केटिएम बस डट कम अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे। अब त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिकामा दर्ता गर भन्ने हुन्छ। त्यो त एप हो नि त। हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो, जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो।
सञ्जालहरू बन्द भएको 2-3 दिनपछि काठमाडौँ सहरको गल्ली गल्लीमा जेन्जीहरू आन्दोलनमा उत्रिए। जेन्जीहरूको माग सामाजिक सञ्जाल ओपन गर्नुपर्छ भन्दा पनि भ्रष्टाचार रोक्नुपर्छ र प्रत्यक्ष निर्वाचित सरकार छान्न सक्ने व्यवस्था ल्याउनुपर्छ भन्ने थियो। आन्दोलन दिन प्रतिदिन चर्कदै गयो। कैयौँ नेपाली दाजुभाइहरूले आन्दोलनमा ज्यान समेत गुमाए। यसै क्रममा नेपालको सिंहदरबारमा आगजनी पनि भयो। जेन्जीको आन्दोलनले विकराल रूप लिएको थियो। यस भिडमा धेरै जस्ता जेन्जीहरू थिए भने बाँकी जेन्जीहरूका समर्थकहरू, तर काम बिगार्ने अनेक पार्टीका कार्यकर्ताहरू पनि यो भिडमा थिएनन् भन्न सकिँदैन। यही आन्दोलनकै क्रममा नेपाल सरकारले बन्देज लगाएका सबै सामाजिक सञ्जालहरू पनि खुलाइसकेको थियो। यसै क्रममा काठमाडौँका मेयर बालेन शाहले फेसबुकमा स्ट्याटस लेख्दै भन्नुभयो, प्लिज जेन्जी, देश तपाईहरूकै हातमा हो, तपाईहरूले नै बनाउने हो, अब जति क्षति हुन्छ तपाई हाम्रै नै हुने हो, अब घर फर्कनुहोस्। बालेनको यो स्ट्याटस देखेर जेन्जीहरू फर्केर पनि आए। बालेनमाथि जेन्जीको ठूलो भरोसा थियो। नभन्दै यो भरोसा तोड्न धेरै बेर लागेन। वर्तमान सरकार केपी शर्मा ओलीले पद छोडेपछि सरकारको जिम्मेवारी सम्हाल्न जेन्जीहरूले बालेनलाई नै गुहार मागे, तर बालेन भने अगाडि आएनन्। यसै क्रममा धरानका मेयर हर्क साम्पाङले भने, देशको अभिभारा म सम्हाल्छु, म बन्छु प्रधानमन्त्री देशको, तर उनको कुरा भने कसैले सुनेनन्। यसै क्रममा एउटा नाम अगाडि आउँछ, सुदन गुरुङ। पहिले आन्दोलनमा जेन्जीहरूलाई पानी बाँड्दै र सहयोग गर्दै हिँडेका सुदन गुरुङ अचानक मै हुँ जेन्जी लिडर भन्न सुरु गरे र केही आसेपासे 4-6 जनासम्म जम्मा गरी सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा बसालिदिए। न त लाज न त घिन, सुशीला कार्की पनि थचक्क प्रधानमन्त्रीको पदमा बसिन्। एकचोटि न्यायाधीश भएको जुनसुकै व्यक्तिले पनि राजनैतिक पदको जिम्मेवारी लिन मिल्दैन भन्ने नेपालको मूल संविधानमा लेखिएको कुरा हो। तर आफै कानुन व्यवसायी भएर पनि मौकामा चौका हान्न सुशीला कार्की पनि चुकिनन्। अब सवाल आउँछ, को हुन् त सुदन गुरुङ? यदि सुदन गुरुङ जेन्जी थिए भने किन जेन्जीले नै बनाएको सरकारले जेन्जीको मागहरूलाई पुरा गरेनन्?
वास्तविकता त यो हो कि सुदन गुरुङ जेन्जी पनि होइनन् र जेन्जीका माग पुरा गर्न सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको पनि होइन। यसरी हेर्दा आन्तरिक खेल बाह्य शक्तिबाट सञ्चालित भएको जस्तो स्पष्ट रूपमा देखिन्छ।
विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। के गर्ने अब सबै नेताहरू भागाभाग।
अब सवाल आउँछ के जेन्जीका मागहरू पुरा होलान् त? यदि जेन्जीका मागहरू पुरा गर्ने नै मनसाय हुन्थ्यो भने चुनाव नै हुने थिएन। यदि चुनाव फेरि फागुन 22 गतेबाट सुरु हुन्छ भने जेन्जीको रगत खेर गएको हो भन्ने कुरामा दुई मत छैन। यसरी नै चुनाव हुन्छ, यसरी नै जित हार हुन्छ, यसरी नै सत्ता चल्छ र जितेपछि नेताहरूले विगतलाई फर्केर हेर्न गाह्रो हुन्छ। बाँकी तपाईँको मनसाय के छ? कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्टलाई ड्रप गर्नुहोला।